Welcome to Golden Mountain Golden Meadow. तपाईहरुलाई पहिलो भिडियोहरुमा चितलाङ पुर्यायौं, त्यसपछि इन्द्र सरोवर ड्याम पनि पुर्यायौं, त्यहाँको मनोरम दृश्य र बोटिङ पनि देखायौं। अब हामी त्योभन्दा पनि एकदमै रमाइलो, एकदमै मनोरम, अति सुन्दर प्रेस्टिन झरना, स्वच्छ झरना, निर्मल पानी बग्ने झरना, मोहनी झरनामा तपाईहरुलाई लिएर जाँदैछु। त्यसको लागि आउनुहोस्, एकछिन धैर्य धारण गरेर यो अघिल्लो क्लिपलाई सुपर फास्ट क्लिपमा हेरौँ। यो इन्द्र सरोवर ताल अथवा रिजर्भरलाई छोडेर माथि जानुहोस्। माथि जहाँबाट तपाईँ चितलाङबाट आउनुभएको थियो, अझै माथि चितलाङतिरकै बाटो जाने माथि उक्लिनुहोस्। उक्लिने बित्तिकै फेरि एउटा दोबाटो आउँछ जहाँ मार्खु र चितलाङ लेखेको छ। चितलाङ लेखेको ठाउँमा नगइकन मार्खु लेखेको धर्कोतिर जानुहोस् र त्यतापट्टि हामीले साधारणतया यो तालको वरिपरि घुम्ने बाटो रहेछ, त्यहाँबाट उक्लेको उक्ले गर्नुहोस् र तपाईँले यो ठाउँमा खोला पार गरिसकेपछि, यो स्वच्छ पानीमा खोला पार गरिसकेपछि, अहिले त बर्खाको याम होइन, अहिले त हामी चैत महिनामा पानी, स्वच्छ पानी अथवा पवित्र पानी जलकोमा चाहिँ यात्रा गर्दैछौँ। यस्तो सफा पानी छ, यस्तो आनन्दको पानी छ, कुल कुल ठाउँ छ। यहाँबाट चाहिँ फेरि पनि उक्लिनुहोस्, अलिकति 2-3 किलोमिटर माथि उक्लेपछि टपमा तपाईँले एउटा मोहनी झरनाको बोर्ड देख्नुहुन्छ र यस्तो हेर्नुहोस्, यो पानी सिधै पिउन लायक छ। पिउँछन् पनि मान्छेहरू, हामी पनि पिउँछौँ। तर हिजो आज एक दुईवटा मान्छेहरूले लगेको सामग्रीहरू यहाँ बगाउने छोडेर जाने हुँदाखेरि अलिकति अपवित्र देखिन्छ, तर पनि
यस्तो रहेछ झरनाको ताल। नो थाना के हो नि, हामी गइरहेको हुनुहुन्छ न।
टिकट काउन्टर रहेछ भने त, टिकट काउन्टर रहेछ भने त। यहाँबाट हाम फाल्छु है। यो जङ्गलबाट फ्लावरहरू लिएको छ है। हामी पनि जोराजोरी नै हो नि, बुढाबुढी भयो भने यिनीहरू नि। हजुरहरू कता जान लानुभयो? सेक्रेट टिप।
कति टाढा रहेछ त है।
यो जोराजोरी आउने ठाउँ रहेछ यो। यो हाम्रो चेन्जिङ रुम रे, पुरुष चेन्जिङ रुम। ल हेर्नुहोस् त चेन्जिङ रुमको अवस्था। अब महिला चाहिँ अहिलेसम्म पनि स्ट्यान्डिङ रहेछ हौ, तर केही लेखाएको छैन है। चेन्जिङ रुम भनेर देखाएको। This is my kingdom.
ग्रुपमा फोटो खिचेकै छैन कि हाम्रो।
This is Mohani Jharna भनेर भनेको थियो। डाउन here small pool. Not scared of.
यो मोहनी झरनामा बसिरहँदाखेरि अथवा यो एरियामा बसिरहँदाखेरि तपाईँलाई अरू केही याद आउँदैन, यहाँको चाहिँ मजा आइरहेको हुन्छ र सम्पूर्ण व्यक्तिहरू जहाँ पनि यहाँ आइरहेका छन् यिनीहरूले पनि सबैले रमाइलो गरिरहेका छन्। यो रमाइलो पलले चाहिँ गर्दाखेरि एकदम खुसी देखिन्छ। मान्छेहरू आफ्नो दैनिक जीवनका अति रञ्जित कथाहरूलाई बिर्सेर यो ठाउँमा आएर चाहिँ एकदमै विश्राम गर्ने र शान्त हुने चाहिँ अथवा खुसी हुने ठाउँ पनि चाहिँ देखिन्छ। मोहनी झरनालाई महाभिड अथवा ठाडो झरना पनि भन्दछ। यसको लम्बाइ 300 मिटरको हाराहारीमा छ। यो चाहिँ मकवानपुरको मार्खु भन्ने ठाउँमा काठमाडौँबाट करिब 45 किलोमिटरको दूरीमा रहेको छ। यसलाई हेर्नको लागि चाहिँ खास यसको नेचुरल ल्यान्डस्केपै हो, यसको चाहिँ प्रेस्टिन सिनारियो नै हो र वरिपरिका सिनहरूले चाहिँ मानिसहरूलाई आकर्षित गर्दछ। एक दिनको डे अफमा तपाईँको बिदामा तपाईँले यहाँ रमझम गर्न, रमाइलो गर्न आउन सक्नुहुन्छ। प्रकृति प्रेमीहरूले त अझ छुट्याउनै नहुने ठाउँ हो। यो झरनालाई मोहनी झरना, मनमोहन मोहनी लगाउने खालको झरना भएर पनि होला र ठाडो अग्लो अनि भिरालो भिर भएको झरनालाई मोहनी झरना भनिएको छ। अति नै मनमोहक, अति नै सुन्दर, अत्यन्त आकर्षित को केन्द्रबिन्दु रहेको यो ठाउँमा बगेको पानी पनि एकदमै स्वच्छ, कलकलाउँदो र सुन्दर छ। पानीको छाँगो झराबाट झरेको दृश्यले त आहा कति कति आकर्षण तुल्याउँछ। यहाँहरूले त्यहाँ पुगिसकेपछि आफ्नो मनलाई थाम्न नसक्ने अवस्था, भाव विह्वल हुने अवस्थामा अब अनुभव गर्न सक्नुहुनेछ। यद्यपि यो ठाउँको सुरक्षार्थ र सरसफाइको लागि यहाँको समितिले सायद प्रति व्यक्ति 25 रुपियाँ, भिजिटर्सहरूबाट प्रति व्यक्ति 25 रुपियाँको दस्तुर लाई चाहिँ दिएर यहाँ प्रस्थान गर्न सक्नुहुन्छ। Thanks for watching.